आजको भिडियोमा तपाईहरुलाई फेसबुक एकाउन्टको नेम कसरी चेन्ज गर्ने भन्ने कुरा यो भिडियोमा तपाईहरुलाई देखाउन गइरहेको छु। अहिले 2024 मा तपाईहरु सबैलाई थाहा होला, फेसबुकले आफ्नो तरिका अपडेट लिइरहेको छ र तपाईहरुले आफ्नो नेम चेन्ज गर्दाखेरि पनि तपाईहरुले नेम चेन्ज गर्न गाह्रो हुन्छ। त्यसैले तपाईहरुलाई आज यो भिडियोमा राम्ररी सिक्न सक्नुहुन्छ कि फेसबुकको नेम चेन्ज कसरी गर्न सकिन्छ भनेर यो भिडियोमा देखाउन गइरहेको छु। तपाईहरुले म आज लाइभ देखाइरहेको छु, स्क्रिनमा ध्यान दिन सक्नुहुन्छ। सबैभन्दा पहिले तपाई प्ले स्टोरमा जान सक्नुहुन्छ। फेसबुकमा तपाईको फेसबुक एप्लिकेसन अपडेट भएको छैन भने तपाईको यो नाम चेन्ज चाहिँ हुँदैन। त्यसैले तपाईले यहाँ अपडेट गर्नुपर्ने हुन्छ। फेसबुकमा अपडेट गर्न सक्नुहुन्छ। त्यसपछि ओपन गर्नुहोस्। ओपन गरेको बित्तिकै यसरी खुल्नेछ आफ्नो प्रोफाइलमा। त्यसपछि हेर्न सक्नुहुन्छ। त्यसपछि यसरी खुल्नेछ। यसरी खुलेपछि तपाईले यहाँ धेरै मान्छेले यस्तोमा यहाँ गएर चाहिँ तपाईले ओके गर्छ, तर यो चाहिँ ओके गर्नु हुँदैन। ओके गर्ने बित्तिकै यसरी खुल्नेछ। यो चाहिँ प्रोफाइल हो, फेसबुक प्रोफाइल, यहाँ जानु चाहिँ हुँदैन। त्यसपछि तपाईले सबभन्दा यहाँ सेटिङमा हेर्न सक्नुहुन्छ। सेटिङमा गएर चाहिँ ओके गर्नुहोस् र ओके गर्नुहोस्। ओके गर्ने बित्तिकै यसरी खुल्नेछ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ धेरै यहाँ अप्सनहरू आइरहेको छ। तपाईँले यहाँ फेसबुक नाम चेन्ज गर्ने अप्सन पनि भेट्न सक्नुहुन्न। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यो पर्सनल डिटेलमा यहाँ ओके गर्न सक्नुहुन्छ। ओके गर्ने बित्तिकै तपाईँको हेर्न सक्नुहुन्छ यसरी खुल्नेछ। र खुलिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ धेरै अप्सनहरू पनि छ यहाँ। तपाईँ पासपोर्ट एन्ड सेक्युरिटीहरू, पर्सनल डिटेलहरू पनि धेरै छ यहाँ। त्यसरी यहाँ तपाईँले आफ्नो चेन्ज गर्न सक्नुहुन्छ। तर हामीलाई अहिले चाहिँ फेसबुक एकाउन्टको नेम चेन्ज गर्नुपर्ने, त्यसैले हामी चाहिँ यो प्रोफाइल भन्ने प्रोफाइलमा चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले हेर्न सक्नुहुन्छ यसरी। यहाँ एड एकाउन्ट पनि छ, तपाईँ हेर्न सक्नुहुन्छ। एड एकाउन्टमा तपाईँले आफ्नो इन्स्टाग्रामको, युट्युबको जुनै पनि च्यानलहरू तपाईँले एड गर्न सक्नुहुन्छ। तर हामीले अहिले चाहिँ यो प्रोफाइलमा ओके गर्नुहोस्। ओके गर्ने बित्तिकै तपाईँ यसरी खुल्नेछ। यहाँ चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ, तपाईँको यहाँ नेम चेन्ज छ, यहाँ नेम चेन्ज गर्न सक्नुहुन्छ। हामीले चाहिएको चाहिँ अहिले चाहिँ नेम चेन्ज कसरी गर्ने, त्यही नेम चेन्ज चाहिँ यहाँ हामी गर्न सकिन्छ। त्यसैले तपाईँले यहाँ ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यहाँ तपाईँको आफ्नो नाम अनुसारले चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले कुन चेन्ज गर्न चाहनुभएको छ त्यही नाम तपाईँले लेख्न सक्नुहुन्छ। जस्तै यहाँ सुरुमा चाहिँ आफ्नो नाम तपाईँले सोचे जस्तै जे पनि राख्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट नेम रहेछ, त्यसपछि मिडल नाम लेखिरहेछ, त्यसपछि म चाहिँ विष्णुराज धामी, त्यसमा विष्णुराज धामी लेखिरहेको छु। तपाईँले पनि लेख्न सक्नुहुन्छ आफ्नो नाम र सोच्नुभएको नाम लेख्न सक्नुहुन्छ। यसरी तपाईँले फर्स्ट नेम, मिडल नेम र सुर नेम लेखिरहेछ। त्यसपछि तपाईँले यति लेखेपछि तपाईँले आफूले रिभ्यू चेन्ज गर्न सक्नुहुन्छ, रिभ्यू चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यो अप्सनमा चाहिँ तपाईँले ओके गर्न सक्नुहुन्छ। रिभ्यू चेन्जमा ओके गर्ने बित्तिकै तपाईँको यहाँ अप्सन आउँछ। तपाईँले अब यहाँ तिनवटा अप्सन छ, तपाईँले जुन मनपर्छ तपाईँले त्यही चेन्ज गर्न सक्नुहुन्छ। त्यसमा टिक लाउन सक्नुहुन्छ, यसरी टिक लगाइदिनुहोस्। यसरी जुन मनपर्छ त्यही टिक लगाउन सक्नुहुन्छ। तपाईँले चुज गर्न सक्नुहुन्छ नाम। यसरी चुज गरिसकेपछि तपाईँले सेभ चेन्ज गर्ने बित्तिकै तपाईँको नाम चेन्ज हुन्छ। तर यसमा चाहिँ तपाईँले यो मन पराउनु भयो, तपाईँले यसरी चेन्ज गर्नुहोस्। तर तपाईँले एकदम कन्फर्म तरिकाले चेन्ज गर्नुहोस्। फेरि आज मन पर्यो भोलि मन परेन फेरि भोलि चेन्ज गर्न त्यसरी चाहिँ पाउनुहुन्न। एक हप्तामा दुई हप्ता पनि चेन्ज गर्न सक्नुहुन्न। यो चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तल यो लिङ्कमा यहाँ हेर्न सक्नुहुन्छ 60 डेज भनिरहेछ। 60 डेजभित्र तपाईँले चाहिँ नेम चेन्ज गर्न सक्नुहुन्न। त्यसैले तपाईँले चाहेको, तपाईँले सोचे सम्झेर मात्रै तपाईँले आफ्नो नाम चेन्ज गर्नु। आज नाम चेन्ज गर्यो भोलि फेरि नाम चेन्ज गर्नुहुन्छ भने त्यसरी चाहिँ हुँदैन। फेरि हप्ता दिनमा चेन्ज गर्नुपर्ने त्यस्तो चाहिँ हुँदैन। तपाईँले राम्रो तरिकाले आफ्नो नाम चेन्ज गर्नुहोस् र नाम चेन्ज गरेर तपाईँले सेभ गर्न सक्नुहुन्छ। अहिले चाहिँ फेसबुकको नयाँ अपडेट हो, त्यसैले तपाईँहरूले चाहिँ सोचेर सम्झेर मात्रै तपाईँको नेम चेन्ज गर्नुहोस्। यसरी त्यसपछि सेभ गर्न सक्नुहुन्छ। तपाईँले सेभ गरेपछि तपाईँको नाम चेन्ज हुन्छ सधैँ। 2 महिनाको लागि तपाईँले नेम चेन्ज गर्न सक्नुहुन्न। त्यसैले चाहिँ यसरी गर्न सक्नुहुन्छ। आफ्नो नेम चेन्ज गर्दिनँ, त्यसैले तपाईँले म ब्याक जाँदैछु। तपाईँ पनि आफ्नो यसरी आफ्नो फेसबुकको नाम चेन्ज गरेर तपाईँले यसरी आफ्नो फेसबुकको नाम चेन्ज गरेर चेन्ज गर्न सक्नुहुन्छ। आजको लागि यति नै। तपाईँलाई भिडियो मन पर्यो भने लाइक।
गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानलमा भिजिट गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।